त भन्नुपर्छ हैन। उहाँको नाम सबिना कार्की, हामी दिदीभाइ हौँ, एउटै हो हाम्रो आमा, नेपाल आमा। बाउ चाहिँ फरक रहेछ भन्नु होला फेरि, होइन, बुवा पनि एउटै हो, नेपाल बुवा। एनिवे, म समय धेरै लिन चाहन्न। हरिवंश आचार्य दाईद्वारा लिखित हरिबहादुर पुस्तक विमोचन हुँदाखेरि केही नेताहरूले शुभकामना पठाउनु भयो। म सरसर दिइहाल्छु। उहाँहरूले शुभकामना सँगसँगै दाईले चाइनिज गाए जस्तो केही गीत पनि गाउनु भएको छ। प्रधानमन्त्री प्रचण्डभन्दा अगाडि पूर्व प्रधानमन्त्री केपी ओली आउनुभयो र भन्नुभयो,
होइन, हरिवंश आचार्यले हरिबहादुर पुस्तक निकालेछन्, शुभकामना छ, राम्रो गर्नुहोस् अझै धेरै। र मलाई पनि कार्यकर्ताले भन्ने गर्छ, तपाईँले किन पुस्तक लेख्नुहुन्न, पुस्तक लेख्नुहोस्। अब के लेख्नु, लेख्नु भनेर मात्रै हुन्छ? हरिबहादुर जस्तो क्यारेक्टर छैन आफ्नो, त्यसैले मैले पुस्तक लेख्ने सोचेको छैन। लेख्न पनि सोचेँ फेरि टुक्काको लेखौँ कि भनेर। टुक्काको के लेख्नु, अर्कै लेख्दिसक्यो, भाग 1 भाग 2 भाग 3 भाग 5 पुऱ्याइसक्यो, जम्मा त्यही हेरेर मैले पढ्ने, फेरि लेख्दा मारिहाल्छ, कपिराइट हानिहाल्छ। त्यसैले म शुभकामना दिन चाहन्छु, गीत पनि गाउन चाहन्छु। निकै फरवार्ड नेता हुँ। फन्टास्टिक वन्डरफुल हुने थियो देश, फन्टास्टिक वन्डरफुल हुने थियो देश, प्रचण्ड कामरेडले फेरिदिए भेष। अहिले आएर परेछ उनलाई पनि त्यही केस खोजी।
उहाँले यसो भन्नुभयो, जानुभयो। त्यस पछाडि पालो आयो रामचन्द्र पौडेलको।
अब मेरो पालो आएछ। अब के भन्नु, हरिवंश आचार्यजीले पुस्तक लेख्नु भएछ, शुभकामना छ। र मलाई पनि पुस्तक लेख्न रहर छ। 17 चोटिको त एउटा इतिहासको पुस्तकमा लेखिसकेको छु, अब एकचोटि चाहिँ लेख्न पाए हुन्थ्यो भन्ने सक्यो, लेखै भइसक्यो, गीत गाउनै बाँकी छ। त्यसैले शुभकामना दिन चाहन्छु, म पनि गीतै गाउँछु।
उहाँले गीत गाउनुहुन्छ, हरिवंश दाईले नै गाएको छ एकान छ फिल्मको टाइटल सङ।
छ एकान छ, मलाई पनि एकचोटि प्रधानमन्त्री हुने रहर छ। देउबा हुन्जेल कहिले मेरो पालो आउँछ। धन्यवाद, शुभकामना।
उहाँले भन्नुभयो। त्यस पछाडि पालो आयो प्रधानमन्त्रीको। अहिले प्रधानमन्त्री हुनुहुन्छ पुष्पकमल दाहाल, राजीनामा दिइसकेपछि उहाँलाई नै हामी प्रधानमन्त्री मानिरहेका छौँ। उहाँले भन्नुभयो,
म निश्चित रूपमा हरिवंश आचार्य निकै ट्यालेन्टेड पिपुल हो र उहाँले पुस्तक लेख्नु भएको छ, शुभकामना छ। र मलाई पनि पुस्तक लेख लेख भनेर भन्छन् साथीहरूले। पुस्तक लेख्ने विषय चाहिँ भेटेको छुइनँ र पुस्तक लेख्ने सोचिरहेको छु। सोच्दा सोच्दै यतातिर दोस्रो कार्यकाल पनि सकियो। अब म पनि गीतै गाउनु पर्दाखेरि चाहिँ हिन्दी नै गाइन्छु, किनकि अब छिमेकीहरू पनि खुसी हुन्छन् हिन्दी गाउँदा। ओलीजीलाई चाहिँ यो इङ्कित छ है, तुझे देखा तु ये जाना सोनम, निश्चित रूपमा तुझे देखा तु ये जाना सोनम, राजीनामा दिँदाखेरि कति पीडा भएको छ म कसरी भनौँ।
यति भन्नुभयो, जानुभयो। त्यस पछाडि पालो आयो भावी प्रधानमन्त्रीको रूपमा हेरिएका शेरबहादुर देउवाको। बोलाउन पाएको थिएन, सबिना दिदी नै हुनुहुन्थ्यो एङ्कर चाहिँ, बोलाउन पाएको थिएन, यस्तो केही भनेको बुझेको छैन। शुभकामना दिनुहोस् भनेर दिदीले फेरि अनुरोध गर्नुभयो। बरु क्राउडको हल्ला बुझिन्छ होला, शेरबहादुर देउवा अङ्कलको बुझिँदैन। के भाषामा भनेको नि बुझ्न पाइएन। बिस्तारै भनिदिनुहोस् न सर भने, सुरुमा अङ्कल भने त सर भने, बिस्तारै भनिदिनुहोस् न त।
ए बाबा, पुस्तक निक्लेछ, शुभकामना छ। अब मलाई पनि कार्यकर्ताले भन्छन् पुस्तक लेख न त्यो माथि लेख भनेर भन्नु मात्र हुन्छ भाइ, लेख्न सक्नु परेन, हात चल्नु परेन। यो चौथोचोटि प्रधानमन्त्री हुन छु मैले भाइ।
अनि लेख भनेको चाहिँ लेख्नुहोस् न, नभए फाइन प्रिन्टमा सम्पर्क गर्नुहोस्, उहाँहरूले सहयोग गर्नुहुन्छ भनेको।
ए बाबा, सहयोग गर्नु मात्रै भयो। अब म
उहाँहरूले टाइपिङ गरिदिनुहुन्छ त सहयोग, त्यो भन्दा के चाहियो तपाईँ भन्नु,
ए बाबा टाइपिङ गर्न पहिले बुझ्नु पर्ने होला। के मैले बोलेको छ के टाइपिङ गर्नु, टाइपिङ
जम्मा बुझेको त्यति हो। त्यस पछाडि गीत गाउनुहोस् भनेर अनुरोध गरेँ,
गाउनु पर्ने भाइ, गाउनु पर्ने।
गाउनुहोस्।
ए बाबा, झुटो होइन यो कुरो साँचो छ। ए बाबा, झुटो होइन यो कुरो साँचो छ। यो देशमा अब पिके पछाडि देउवाको खाँचो छ। ए बाबा, धेरै चुलबुल गरे, मलाई थाहा थियो त्यसको साँचो मसँगै छ। हो भाइ,
Thank you so much.
Thank you. Suman कार्कीको नाममा जाओस् ल ताली बजाउने।